लोट्यो।
मेरो बाइकलाई तान्दैन दोस्त।
हुस्सु प्लस अँध्यारो कन्टिन्युस 1 घन्टा भयो हामी अँध्यारोमा हिँडेको, मजा आइरहेछ, एकछिन रेस्ट भइरहेछ।
भयो भयो, नाइस।
1 2 3 लाउन।
Welcome to Galkot.
So good morning guys from Gajadaha है। हाम्रो आज गलकोट ट्रिप डे 2। हिजो चाहिँ हामी पोखराबाट आयो होइन, यहाँ राति 7 बजीतिर आइपुगेको थियो। बाटो चाहिँ ध्वस्तै थियो अनि प्लस नहिँडेको बाटो भयो अनि बाटो बाटोमा हिउँै थियो कि, अनि अति चिप्लो थियो। नयाँ नयाँ बाइक नयाँ नयाँ राइडरहरूलाई गाह्रै भयो। अनि आज चाहिँ हामी यहीँ छौँ। अनि सनराइज कुरेको, सनराइज चाहिँ आएन, चिसो छ डेन्जर, हुस्सु नै हुस्सु मात्रै लाग्यो। हामी बसेको घर चाहिँ पछाडि हो, केटाहरू ब्रस गर्दैछ, कोही कोही चाहिँ फ्रेस भइसक्यो, कोही भर्खर उठ्दैछ। अनि अब अरू यी पछाडि सब हुस्सु नै हुस्सु। सनराइज हेर्नुपर्ने यतापट्टिबाट हो। अघि हल्का त लिएछु के अरे टाइम ल्याप्सहरू, तर प्रोपरली भइसकेको छैन। दाइ आउनु न, तपाईँको इन्ट्रोडक्सन लिइदिउँ न। हाम्रो दाइ है, यहाँ होमस्टेको दाइ, हामीले चाहिँ उहाँलाई नै कन्ट्याक्ट गरेर आएको होइन। त तपाईँको साह्रै जाडो छ, तपाईँको शुभ नामबाटै सुरु गरिदिनु न।
जाडो छ, जाडो एकदम एकदम जाडो छ। प्रेम छन्त्याल।
प्रेम छन्त्याल, यहाँको बारेमा भनिदिनु केही।
यहाँको बारेमा अब हामी के भन्दा यहाँ पुर्खौँदेखि बस्दाखेरि अनि यहाँको हाम्रो गाजादहको बारेमा भन्दाखेरि अब तपाईँको यहाँ सत्य नै रहेछ भन्ने कुरो होइन।
हजुर, टोपी खस्यो।
अब यस्तो गाजाको धुरीमा अब यत्रो तलाउ हामी जन्मिँदाखेरि यस्तै थियो भने अब अहिलेसम्म पनि यस्तै छ भनेपछि हाम्रो सत्य भनेको यहाँ गाजादहमा छन्। यहाँ अब के अरे वैकुण्ठ चतुर्दशी मेलामा अब तोरण टार्ने, मेला लाग्ने सबै हुन्छ, अब पूजाहरू हुन्छ।
कहिले हुन्छ त्यो चाहिँ?
यो कार्तिकमा पर्छ वैकुण्ठ चतुर्दशी मेला भनेको कार्तिकमा, कार्तिकको उसमा पर्छ। अहिले त लकडाउनले गर्दा हामीले मेला राखिएन, हामीले समाजले मात्रै तोरणहरू टारियो, मेलाहरू खेलकुदहरू केही राखिएन।
यहाँ चाहिँ कति घर छ होमस्टेमा चाहिँ?
हामी समूहमा 5 घर होमस्टे।
5 घर छौँ।
हजुर,
कतिजनासम्म एकैचोटि कतिजनाको ग्रुपसम्मको क्यापेसिटी छ तपाईँहरूको?
हामीले अब हजुरहरू 7जना बस्नुभयो भने 10 के अरे 5वटा होमस्टेमा हामीले के अरे 10जनाको दरले पनि हामीले 40-50जना राख्न सक्ने क्यापेसिटी छ होइन त।
40-50जनालाई अर्ग्यानिक खाना हामीले हिजो लोकल भाले खाइयो।
अर्ग्यानिक खाना खुवाउन, लोकल भाले खाने, अब लोकल ढिँडो खाने कि अब होइन लोकल भटमास मकैहरू।
म यहाँ नम्बर राखिदिन्छु कतै होइन, फोन
हजुर,
सिस्नो पनि चाखियो।
गरेर सम्पर्क गर्न सक्नुहुन्छ।
सिस्नो पनि चाखियो,
अनि त्यो हिजो त्यो खाएको के अरे सिन्की
अनि अर्को के रे दाइ, त्यो भटमाससँग साँधेको होइन
भटमास अनि गुन्द्रुक,
के को गुन्द्रुक अरे?
गुन्द्रुक, त्यो चाहिँ अर्को के को गुन्द्रुक?
यो बाँकोको गुन्द्रुक,
बाघको गुन्द्रुक।
बाँकोको गुन्द्रुक होइन।
हजुर बाँकोको सबै अब ऊ हुन्छ।
त्यो बाँकेको बारेमा अलिअलि भनिदिने है।
तर यहाँ के भन्दा हाम्रो यो गाजादहको एकदम मान्यता के भन्दा यहाँको सत्य तथ्य भनेको हाम्रो बाबुबाजेहरूले मान्दै आएको यहाँको अब सत्य नै ऊ छन् कि यहाँ अब देवदेवताहरू होइन, सबै अब हामीले मान्दै गर्दै हिँड्दै गरेको होइन।
वेदर नि खुल्यो, म तपाईँलाई नम्बर राखिदिन्छु, दाइलाई कन्ट्याक्ट गरेर आउनु होला होइन। जति बेला भयो नि पिक गर्नुहुन्छ। हामीलाई हिजो दिउँसोदेखि बाटोमा कुर्नुभयो, हामी आइपुग्यो आइपुग्यो भन्दा भन्दा होइन। दाइलाई धेरै धेरै धन्यवाद है। हिजो खाना पनि मिठो भयो, थपी थपी खाएँ। कहिले कहिले नथप्ने मान्छे यहीँ छ यताउता, कहिले नथप्ने मान्छेले पनि थपेर खाए हिजो होइन।
गुगल म्यापमा लोकेसन नि छ राखेको छौँ।
होइन भोकले पनि खाइयो होला, नमिठो भए पनि भोकले पनि खाइयो होइन।
भोकले पनि हो, भोकले पनि हो होइन। त्यो भ्लग चाहिँ हिजोको भ्लग हेर्नुभएको छ भने चाहिँ हेर्नु होला होइन। अनि कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि दाइको नम्बर हाल्छु, दाइलाई कन्ट्याक्ट गरेर आउनु होला।
गुगल
धन्यवाद। गुगल म्याप पनि हालिदिएर है हाम्रो यो साथीले चाहिँ, अर्को साथीले उता गुगल म्यापमा हालिदिएर सर्च गर्नु होला।
लोकेसन ट्याक्क राखेर हल्का एक्सप्लोर गरिदिन खोजेको छौँ हामीले।
त्यस्तै हो गाइज होइन। यहाँ चाहिँ अलिकति के इम्प्रुभ गर्नुपर्छ भन्दाखेरि इम्प्रुभिङ चाहिँ त्यो बाटो चाहिँ अति भयो है। बाटो अझै बाटो जस्तो भयो भने गाइडलाइन्स चाहिँ हुनु पऱ्यो कि।
हल्का।
त्यो यता बाटो धेरै 3-4वटा मोड आउँछ, कता हो कता हुने कि। अनि सो गाइज यो होइन, अब हामी गलकोट जान्छौँ, के के हुन्छ हेर्दै गर्नु होला।
के
ल मिल्क टी
ओ चार्ज हुँदैछ क्या हाम्रो 30% नि होइन, मेरो नजिक
जस मेरो चाहिँ नजिक है।
खाजा खाजा।
है। चार्ज होइन अब।
बिहानै उठ्नुपर्छ त्यसको लागि होइन, राति उठेर गरेको दुईचोटि।
चार्ज छैन है दोस्त।
हाम्रो आजको यो दाइ के को रोटी रे? कोदोको फापरको सेलरोटी। हाम्रो यो फापरको सेलरोटी अनि यो चना तरकारी अनि चिया। ल है त गाइस, सब तडपेर बस्छ नि यहाँ भिडियो खिच्नलाई होइन त। ल लिम है त, ल सबै लिम ल।
हामीले यहाँ टन्न हुने गरी खाजाहरू खायौँ र गाजादहतर्फ लाग्यौँ।
हाम्रो बाइकहरू चाहिँ यहाँ छ है, यहाँ दुईवटा बाइक छ अनि त्यहाँ दुईवटा बाइक छ है। अब एकछिन स्टार्ट गरौँ।
A few minutes later.
ल ल दाइ गयो ल। भयो यतैबाट हो सिधा। हँ ल ल बस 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 जाउँ। ल बाई बाई गाजादह, अब फेरि भेटौँला आइएछ भने। यहाँबाट चाहिँ तल रहेछ, हामी चाहिँ यता माथिबाट आयो होइन, यता तलतिर जाने हामी चाहिँ अब। तल तल के रे, के भयो अरे, के भयो अरे? ल ल ल बाई बाई गाजादह।
बिहान मैले त्यत्रो पातलो बनाएको थिएँ ब्याग।
ल ओह्रालो नेक्स्ट डे स्टार्टेड। अब चाहिँ हामी गलकोट जान्छौँ। जैमिनी नगरपालिकाबाट गलकोट नगरपालिकामा जाने। अब
Oh my God.
हामी यहाँ 10 बजीतिर हिँड्यौँ है।
My sexy ass is hurting.
ल मिठो घाम परेछ होइन, वेदर नि राम्रै होला जस्तो छ। ल गाइस अब चाहिँ ब्याट्री बचाउँदै जानुपर्छ। अब यहाँ एकछिन मामा घर जानु छ। मामा घर गएर मामाहरूलाई म के अरे हजुरआमालाई भेटेर अनि तल हटिया बजारतिर जान्छौँ है त गाइस। ल ओह्रालो अब सर र जङ्गलको इन्टु the woods. ल मिठो चिप्लो छ बाटो है, बाटो दह्रो चिप्लो छ, यो चिप्लो बाटो भइरहेछ गाइस। मेरो यहाँनिर चाहिँ ब्रेक फेल भयो है, ब्रेक पुरै फेल भयो। गाउँतिर आयो हामी चाहिँ मामा घरतिर है। टोड्के भन्छ क्या यसलाई। अझै ओह्रालो झर्ना छ यार टाइट। ल गाइस मामा घर है मेरो टोड्के।
ल हामी चाहिँ यो रोशनको मामा घर। अब यो चाहिँ हाम्रो रोशनको साथी। के छ केटाकेटी हो, के छ, ठिक छ? ल रोशन है, म रोशनको साथी। नमस्ते बुवा। नमस्ते नमस्ते। नमस्ते।
20 minutes later.
So guys, हामी चाहिँ कटौजेमा आयो है, कटौजे केटाहरू ल ठ्याक्कै भेट्यो। सो गाइस, हामी चाहिँ दुधिला भाटीमा है, यो घर हो के अरे। कुदाउने यार, मैले झ्याउला यार केटाले चलाएको देखेर यार। कुदाउ कुदाउ कुदाउ, ढिलो हुन्छ अहिले दोस्त, ढिलो हुन्छ, कुदाउ। होइन दुधिला भाटी यस्तो पाराले गयो भने त 2 घन्टा लाउँछ यार। ल ब्याग बिग्रियो यहाँ। दोस्त जाऊ जाऊ जाऊ, हिँड्दै गर। सक कहाँ लोट्यो त नि यस्तो बाटोमा?
यहीँनिर लड्केको
अगाडिको चिप्लियो, कता हिँड्यो?
हट्याइन।
ए स्टार्ट भयो बाइक,
अँ भर्खर।
हाततिर लाग्यो होला
अँ।
के रे केटाले। भयो झर त। पानी छ यहाँ है, यो पानी हाल्दैन ल हातमा, त्यो ऊ इन्फेक्सन हुन्छ फेरि। चिप्लेर लोटे यस्तो बाटो भने है, अगाडिको ब्रेक हान्यो होला।
हेर्न नि यस्तो लत्ता आएको, लत्तै लड्क्यो।
ए बिस्तारै हिँड्नुपर्छ नि। त्यो घाउ घाउमा हाल त, धो हात धो, सुन्निन्छ फेरि। कहाँ घर?
घर त पाल्पा हो।
ए अनि त किन?
यहाँ माथि काममा आएको, आएर फर्केको, हतारतिर अलि चाँडो हिँडेको लड्किहाल्यो।
ए
ल भयो, हुन्छ हुन्छ।
हुन्छ, एक हालिदेऊ न अझै। झ्याउ भएछ नि त, हट्याम गएर ब्रेक बनाएर जाऊ।
ल
ल ल यो खायो पानी खाऊ, तातो पानी हो केही नि हुँदैन, खाने पानी हो।
ल
ल ल हामी यता माथि गाजोदहबाट झरेको हटियातिर हिँडेको।
हजुर फेरि कहाँबाट आएको?
ल राम्रोसँग जाऊ।
अगाडिको ब्रेक
अगाडिको ब्रेक पछाडिको त इम्पोर्टेन्ट हो नि ब्रेक। यो नरठाटी बजार हो, यता गयो भने हामी भोलि गलकोट जाने यताबाट हो, एक पोखरा जाने, यता हटिया बजार। अब राम्रो छ बाटो, राम्रो थियो। मिठो। ल अब अघि नै अब यतिको स्पिड हिँड्न सकेको भए बल्ल हुन्थ्यो।
सो गाइज हामी चाहिँ अहिले हटिया बजार आइयो है, लोकतन्त्र चोक रहेछ। ल हटिया, यो गाइज हटिया। मेरो गाउँ जानु चाहिँ यता हो क्या माथि।
होइन होइन, तिम्रो घर।
हँ त्यो मामा घर हो त्यो त। घर जानु चाहिँ यताबाट हो क्या। ए पेट्रोल पम्प छ त्यहाँ? पेट्रोल पम्प त्यहाँ छ? छैन क्या पम्प, किनेर हाल्ने हो पख। म बोलाउँछु भाइलाई, भाइको घर उति हो क्या, घर नजाऊँ के।
धर्म।
अँ झर भाँच्दियो भाँच्दियो।
देखाउनुपर्छ क्या यार, त्यो बाइक देखाउनुपर्छ क्या यार।
हँ
यो आवाज।
अब हेर केटा, मैले इस्टिमेट गरे अनुसार हिँड्न सकिएन होइन, आज गाईघाट जान भ्याइन्न। त्यही भएर बिस्तारै बिस्तारै बरु माथि चढौँ। अब सिधै फर्किने बेलामा चढौँ, किनभने फर्किने बेलामा बागलुङबाट त पिच हुन्छ होइन, बिस्तारै गयो नि हुन्छ होइन, बाटो राम्रो हुन्छ, डर हुन्न राति गयो नि।
बाइकहरू ग्यारेजमै छोडिदिनु।
तिम्रो टाउको माथि आधी बाटो त जानु परेन, यहाँबाट गयो भने त एक दिन लाउँछ। ल गाइज म भाइलाई फोन हान्छु है। सो गाइज अब केटाहरूको एकचोटि बाइक देखाउने रे, बस। अब बाइक देखाएर अनि त्यसपछि हामी चाहिँ सिधै माथि घुम्टे चढ्छौँ है। अब घुम्टेको लागि चाहिँ अब त्यहाँ प्रिपेरेसन गर्नुपर्छ, टेन्ट चाहिँ भाइलाई भन्छु म। हामीलाई अब आगो बाल्ने चाहियो, अनि खानाहरू यताउता यताउता पकाउनेको लागि भाँडा चाहियो होइन। सो त्यही हो, यहीँ राख्दै हुन्छ।
1 hour later.
So guys हामी ल हिँडियो, अब हामी सिधै घुम्टे जान्छौँ होइन। आजको नाइट चाहिँ घुम्टेमा हुन्छ। अब हामी खाना खाने चाहिँ यहाँ होमस्टे छ अरे होइन, सिद्धाथान भन्नेमा। सिद्धाथान गएर खाना खाएर त्यहाँ खाना चाहिँ भनिसक्यो, एकदम नर्मल खाना, लाइट खाना खाएर चढ्नु पऱ्यो। ल हस्की। अनि सिद्धाथान गएर खाना खाएर अनि टक्क लाएर माथि जाने हो। सो दरम खोलाको पुलै यो चाहिँ है। अब यहाँबाट चाहिँ राइट भन्थ्यो भाइले होइन, सो राइट गइन्छ अब। सो गाइज यो चाहिँ दरम खोला हो है, दरम खोला। एउटा गीत छ नि, माछा मिठो असला दरम खोलाको भन्ने, यही खोला हो गाइज। गाइज है हामी घुम्न त आइयो है, बाटो थाहा नपरेर डेन्जर वेस्ट भयो क्या टाइम। भाइलाई फोन गरेको गरे गर्नु परेछ। के हो
सचिन थापा।
सचिन थापा तिम्रो र तिनजनाले सँग तिम्रो तिमी नै आऊ, आऊ न आऊ। Welcome to Galkot भन न सबैले है। ल म भिडियो गर्छु, ल भन ल।
Welcome
1 2 3 ल भन
welcome to Galkot.
ल। बाई ल ल बाई बाई बाई।
Bye bye.
तिमी नआएको मान्छे।
टायरको छाप। भाइ सिद्धथान यता हो, सिद्धथान कताबाट छ राम्रो बाटो? ए ल ल ल, जाम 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 दोस्त, उताबाट हान, कुनाबाट हाल। बाटो नि ध्वस्तै रहेछ, सामान भयो क्या है, त्यो टेन्टको सामान अलिक बढी भयो क्या। गोल्डेन दौड्यौ? पर्दैन। आत्ते यार, लडेको केटा फेरि यहाँ लोट्यो।
मेरो बाइकलाई तान्दैन दोस्त, तानेर त सामान यसमा हालेर तान्ने हो, तिम्रो त्यसमा हालेर।
आउला यसलाई एकछिन थोरै हिँडौँ न। धका। तर बुलेट सही हुन्छ क्या अफरोडमा त, अरू एनएस भन्दा त। उडेको यार, धन्दै मरिएन, उडिरहेको बाइकै। अगाडि अगाडि अगाडि।
त्यो मासु त्यहीँ पकाउन दिउँ, अनि हिँड्दै जाऊँ, अनि कतै बस्यो भने त्यहीँ टेन्ट हानेर त्यहीँ बस्यो है,
ल अब चाहिँ मलाई यही डाँडातिर हो जस्तो लाग्यो क्या।
त्यतै होला।
अँ जाम दोस्त जाम, लिम अगाडि।
तर नि केटाहरूलाई हाल्नु पऱ्यो।
होइन उसकोमा चाहिँ केही गर्नु नगरौँ कि, अब यहाँ टाइम वेस्ट हुन्छ। जाम जाम जाँदै गर दोस्त अगाडि।
ब्रेक नि भएन, अनि मलाई त अप्ठ्यारो भयो कि साह्रै, त्यहाँ पल्टेको त्यही भएर हो कि ब्रेक हान्ने नि मिसो पाएन, अनि मैले कता गयो कता हिँड्ने बाइक।
ए आमा सिद्धार्थान होमस्टे कता हो? होमस्टेहरू कता छ यता? होमस्टे हजुर माथि जाने बाटो छ कि छैन नि फेरि?
आन्टी होमस्टे कताबाट जाने हो नि? हजुर
यहीँ सिद्धार्थानको खै कसको कहाँ राख्ने हो बाइक? बाइक यता? बाइक जान्छ? ल आइयो हामी सिद्धथान। हिमाल। अब हामी खाना खाएर छिटो छिटो घुम्दै गइन्छ। यहाँबाट आमा हाम्रो खाजा स्पट, आजको खाना स्पट। ल गाइज हामी चाहिँ यहाँ सिद्धथानमा खाना खाइयो होइन। अब चाहिँ माथि चढ्न लाग्यो, सामान लानको तनाव भयो। अब चाहिँ कति बेला जाने हो? यस्तो माथि चाहिँ कुहिरो लागिसकेछ। ठाउँ चाहिँ मिठो छ यहाँ। उकालो सुरु भयो केटाहरूको, यहीँ तनाव भइसक्यो।
5 minutes rest.
होइन होइन, बिस्तारै बिस्तारै हिँडिराख्ने,
5 मिनट बस।
बिस्तारै बिस्तारै हिँडेको दोस्त।
उभियो होइन, बस्यो नि हिँड्न सकिन्न।
हिँड्नै सकिनँ कि। ल सुरु भयो हाइक। कति बजे सुरु गरियो बरु यार? कति बजे सुरु गरियो गाइज? कति रे? 4:10। ल 4 बजे भयो होला। ल है मिठो थाकिसक्यो, एकछिन भयो नि हिँडेको। केटाहरू त फर्क्यौँ फर्क्यौँ भन्न थालिसक्यो यार। पछाडि चाहिँ सब कता गयो केटाहरू? ए यता आउँदै रहेछ। ल हामी चाहिँ अगाडि छौँ, केटाहरू चाहिँ अलिकति खै के भयो हिँड्न सकिरहेको छैन, म पनि थाकिरहेको छु। थाक्यो थाक्यो गाइज। कति बज्यो? ल है गाइज, 1 घन्टाको हिँडाइपछि यहाँसम्म आइएछ। सब फ्याँफ्याँ परिसक्यो, म लगायत सम्पूर्ण साथीहरू फ्याँफ्याँ परेको अवस्था। कहाँ कहाँ यही हिँडाइले त पुगिन्छ जस्तो ढुक्क। ल
दाउरा बोकेको मैले बोल्दा दाउरा नि
अब फेरि रेस्ट है हाम्रो, आधा घन्टा हिँड्ने अनि 2 मिनट रेस्टको थ्योरी लाखान हाम्रो केटाहरूले।
एनर्जी खर्च हुन्छ यार।
ल
नाकले सास फेरौँ है, भित्र अनि बाहिर।
म मुखले फाइदा
फोटो हानेको अनि त्यसमा
मुखले भन्दा काखले
छैन दोस्त। ल 1 घन्टाको हाइक हानियो होइन, केटाहरूको बल्ल फर्ममा आउँदैछन् होइन। तल सब होपलेस थियो होइन, जबरजस्ती हुन्छ के भनेर हुन्छ ल्याइयो। माथि पुग्न पुग्छ केटाहरू ढुक्क। अब मिठो फर्ममा हिँडिरहेको छन् सबजना। तल दुईवटा भाइहरू पनि आउँदैछ, सामानहरू पनि ल्याइदिएर। हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। रमाइलो भइरहेछ गाई चाहिँ, अँध्यारो अँध्यारो हुन थाल्यो।
अब माथि गएर भेटिन्छ। बाटो चाहिँ यस्तो छ। ल है, हाम्रो 5:45 भयो, अब 5 मिनट रेस्ट। तल भाइहरू पनि आइसकेछ, अहिले तल हल्ला आइरहेको थियो। बाटो चाहिँ अलिकति घना घना हुँदैछ।
हामी चाहिँ आधा
हाइट पनि मिठो। 1.5 घन्टा हिँड्यो है, बढी हिँड्यो, 1 घन्टा 45 मिनट हिँड्यो।
घन्टा 45।
त्यो चिसो हुन्छ भनेर म्याट ल्याएको कि।
यो म्याट पनि हो।
अँ म्याट पनि छ कि,
ढुक्क हो त।
बानी छैन नि त केटाहरूलाई होइन। यहाँ देउराली हुन्छ रहेछ है, सबैले प्रार्थना गरौँ। अनि त्यहाँ दुईवटा भाइहरू पनि आइसक्यो, फेरि कन्टिन्यू गरौँला। यो ल, तपाईँको नाम के हो?
मेरो हरि थापा।
हरि थापा। अनि टिका सिरिज।
मेरो टिका सिरिज।
ल अब हामीसँगै सहयात्री घुम्टेसम्मको। ल जाउँ।
ल यहाँ अब यसो के गर्नुपर्छ?
कति बज्यो?
हेर त, ओ फुल अँध्यारो भएछ यार।
अँध्यारो बत्ती बाल्न पर्छ।
ल अँध्यारो भइसक्यो है, हामी चाहिँ देखिरहेछ, क्यामेरामा चाहिँ नदेखिँदो रहेछ। आधा बाटो आएर हामी बल्ल
कति बज्यो होला?
मजा आइरहेको छ जङ्गलको बिचमा अँध्यारोमा। केटाहरू कस्तो भइरहेछ एक्सपिरियन्स?
सामी दामी भइरहेको छ होइन।
दामी भयो नि होइन?
राति राति हिँडेछ। अहिले कति बज्यो रातिको? 7:30 भयो।
हामी चाहिँ मौसम, हामी चाहिँ ल म बोल्छु यहाँ भिडियो गर केटा हो।
ल गर न, ल भन।
हामी चाहिँ मौसमलाई च्यालेन्ज हान्दै लाइफ ह्याक गर्दै होइन, निरन्तर बाटो अगाडि गइरहेका छौँ हामी।
ल्यान्डस्केप भिडियो है,
के अरे त्यो के पिनेको खाँदै रे केटा हो?
ल्यान्डस्केप हो गोल्डन। लसुन लसुन
लसुन, लसुनको अचार।
लसुनको उस खाँदै, चक्लेटहरू यसो खाँदै अनि पानीहरू पिउँदै अगाडि बढिरहेका छौँ हामी। हाम्रो यात्रा एकदम राम्रो भएको छ होइन।
यसरी हजुर।
राति राति यस्तो हाइक चाहिँ धेरै जस्तो मान्छेको हुँदैन होला। अरू के भन्न छ र? केही छुट्यो जस्तो लाग्छ मैले।
जे होस् मेमोरेबल हुन्छ कि यो चाहिँ।
अरू कुरा चाहिँ अब पछि देखाउँदा
यत्तिकै हुस्सु
त्यस्तो तर्सिरह्यो ल
नगराउनु फेरि,
तर्सी के
होइन कि राति
होइन भोलि हो।
गुफा देखेर हुस्सु प्लस अँध्यारो कन्टिन्युस 1 घन्टा भयो हामी अँध्यारोमा हिँडेको, मजा आइरहेछ, एकछिन रेस्ट भइरहेछ।
हामी हिँड्न थालेको 3.5 घन्टा हुन लाग्यो।
ल 4 घन्टा पनि पुगिँदो रहेछ हामी, फुल अँध्यारो दामी भयो नि होइन,
सब राति राति हो।
राति
देखिँदो रहेछ। ल अँध्यारो छ होइन, थकित छ केटाहरू सब बसिरहेछ। यो टल्कीको चाहिँ पात हो है गाइज।
हामी यता छौँ है, हामी चाहिँ यता छौँ
हामी यता छौँ, यहाँ दुइटा साथीहरूलाई चाहिँ अलिक गाह्रो भयो होइन।
होइन, मलाई गाह्रो होइन, ढुक्क हो।
ल ठिक छ।
होइन। चाउचाउ खाँदैछौँ हामी, चाउचाउ खाँदै हिँड्दै।
भोक लागेर चाउचाउ खाँदै
ल गाइज हामी चाहिँ आज बस्ने ठाउँमा आइपुग्यो है फाइनल्ली,
We are at
finally है केटा।
our आजको स्लिपिङ स्पट।
Ghumte.
भोलि जाम्ला नि त बिहान यो हामी बस्ने यहीँ हो।
अब ढुक्क भयो नि त, अब यहाँ जति पल्टिने भयो होइन। सही, यहाँ दुइटा दुइटा कटेज टाइप रहेछ। अब कतिको फोहोर छ भने त अस्ति फोहोर छ। एकदम पऱ्यो दोस्त। कति बजेर अहिले?
8:15,
आठ कति?
8:17,
8:17 भएर अहिले होइन। हामी चाहिँ त्यही अब आगो सागो बालेर बस्ने हो, टेन्ट सेट हालेर होइन। ल अब मजा भयो, एक्सपिरियन्स राम्रै भयो होइन। अब भोलि हेरौँला भ्यू है।
4.5 घन्टा चाहिँ हाइकिङ गर्यो।
मिठो हाइकिङ। यहाँ सल्काउँ न,
एउटा त अलिक मोटो मोटो दाउराहरू उस भयो भने त पुग्दैन।
अहिले मिलाउनु ढुक्क छ। यहाँको भएपछि त जति दाउरा जङ्गलै छ।
केटाहरू आउनु पर्छ। ल पानी लिन जाऊँ न त हामी।
पख पख ल ल
हुस्सु र अँध्यारोले गर्दाखेरि पानीको ट्याङ्की भेट्न साह्रै नै गाह्रो भयो है। त्यही भएर हामीले चाहिँ यो कुवाको पानी तताएर खाने निर्णय गऱ्यौँ।
माथि पानी पाइने ट्याङ्कीमा, अनि यहाँ यी कुवाको पानी
अलि सेत सोत्तरहरूले के हुन्छ कि पूजा नि गरिन्छ यहाँ त।
डेन्जर फोहोर छ है।
कस्तो के हो, फुल त होइन होला है।
यही तताएर खाने अब। त्यही छ।
अँ त्यही छ।
ल कलर चाहिँ यस्तो छ होइन, मूल कुवाको पानी लिएर यहाँ पानी नपाएर तातो तताएको तर खाइन्छ अब।
हामीले खाना चाहिँ तलैबाट पकाएर लगिसकेको थियौँ, मासु चिउराहरू अनि तरकारीहरू।
भयो भयो, नाइस।
अनि त्यो पानी चाहिँ हामीले त्यही कुवाकै पानी खायो, अर्को पानी नभेटाएर।
यार मैले
त्यो पानीको स्मेल चाहिँ यति कडा थियो है, त्यो पातहरूको होला, अर्को दिनसम्म हातमै बसिराखेको थियो कि त्यो
एक्सट्रिम नि यार।
फुक्दा त यही गर्न सकिन्छ।
स्मेल।
होइन, एकतिर मात्रै दाउरा भयो केटा।
त्यसरी फुक्ने होइन कहिले नि, बिस्तारै लयमा मिलाएर आगो फुक्नु पनि जानुपर्छ यसरी हो छोटो।
ल देखाइदियो त, रोशनले देखाउँछ ल।
कहाँ देखाएको त नि यहाँ देख्दै देखिएन।
उठ्नै मन लागेन कि अरू मलाई केही
यस्तरी हेऱ्यो
सही।
ट्याक्टिक्स देखाउ नि के हुँदो रहेछ स्किल। तिम्रो मोबाइल दिनु मलाई।
र गाइजहरू ल
ल्यान्डस्केप ल्यान्डस्केप ल्यान्डस्केप।
के छ केटाकेटी हो?
खोइ मोबाइल तिम्रो। एनटिसी दिनु मोबाइल दिनु।
This is man versus wild light है।
ल guys, good morning from Ghumte. 360 view obviously देखिने नै भयो। हामी बसेको त्यहाँबाट आएको, त्यहाँ तल खाली ठाउँ दिएछ नि, हो त्यहाँबाट आएको हामी चाहिँ। घाम चाहिँ निस्किँदैछ, उता पछाडिबाट घाम निस्किँदैछ होइन। 360 भयो गाइस यो चाहिँ। मिठो छ मिठो, बाटो गाह्रो भयो नि होइन। यहाँ आएपछि चाहिँ सब केटाहरू चिल हानिरहेको छ। सरी दोस्त,